कोनिचिवा, नमस्कार, म हो लामा अशोक कुमार। सदा चाहिँ आज पनि म उपस्थित भएको छु। आज चाहिँ म तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा जस्तै जापानिज भाषाको बारेमा जानकारी नगराएर आज चाहिँ मैले पृथक छुट्टै विषयमा चाहिँ मैले आज भिडियो तयार पारेको छु। आजको चाहिँ टपिक रहेको छ, जापानमा चाहिँ डिपेन्डेन्ट भिजा आफै एप्लाई गर्नुहोस् अथवा रिन्यू आफै गर्नुहोस्, जापानिज येन 50,000 अर्थात् नेपाली रु 50,000 बराबर सेभ गर्नुहोस् भन्ने बारेमा चाहिँ मैले यो भिडियो तयार पारेको छु। यो भिडियो चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्स अनि मेरा साथीहरूको पनि एक्सपिरियन्सलाई समेटेर यो भिडियो तयार पारेको हुँ। यो मेरो भिडियो चाहिँ जो अहिले गाक्से अथवा स्टुडेन्ट भिजामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ होइन, किन स्टुडेन्ट भिजामा चाहिँ डिपेन्डेन्ट भिजामा लाग्ने चान्सेसहरू, डिपेन्डेन्ट भिजा लाग्ने चान्स एकदम कम हुन्छ। नलागेको भन्ने चाहिँ होइन, तपाईँहरूले एप्लाई नगर्नुहोस् भन्ने चाहिँ मेरो यो अनुरोध होइन, होइन। तपाईँहरूले एप्लाई आफ्नो पर्सनल रिस्कमा गर्न सक्नुहुन्छ, तर डिपेन्डेन्ट भिजा लागेको केसहरू चाहिँ एकदम रेयर छ, एकदम थोरै छ। नलागेको चाहिँ होइन, लागिरहेको पनि छ, तर थोरै छ। त्यही भएर यो मेरो भिडियो चाहिँ जो चाहिँ स्टुडेन्ट भिजाबाट अहिले वर्किङ भिजामा एप्लाई अथवा चेन्ज गरिसक्नु भएको छ होइन, जो चाहिँ अहिले वर्किङ भिजामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले यो भिडियो तयार पारेको छु। जसले चाहिँ वर्किङ भिजा पाइसक्नुभयो, अब आफ्नो श्रीमती अथवा श्रीमानलाई चाहिँ नेपालबाट जापानमा ल्याउने यसको प्रोसेसको बारेमा म तपाईँहरूलाई सम्पूर्ण कुराहरू बताउने छु। के के कुन कुन डकुमेन्टहरू आवश्यक पर्छ सम्पूर्ण कुराहरू म बताउने छु। मसँग चाहिँ इमिग्रेसनमा चाहिँ बुझाउने फर्महरूको प्रतिहरू पनि छ। तपाईँहरूलाई म यो फर्मको चाहिँ एक एक न एक नम्बरहरू एक एक गरेर चाहिँ तपाईँहरूलाई म बुझाउने छु। कुन ठाउँमा के भर्ने, कुन ठाउँमा नभर्ने, कुन ठाउँ छोड्दा हुन्छ, कुन ठाउँमा नभर्दा हुन्छ, नभर्नुहोस्, यो सम्पूर्ण डिटेल म बताउने छु। यो मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो मेरो भिडियोले चाहिँ तपाईँहरूको चाहिँ जापानिज येन 50,000 अर्थात् नेपाली रु 50,000 सेभ हुन्छ भन्ने, जापानिज येन 50,000 अर्थात् नेपाली रु 50,000 सेभ हुन्छ भन्ने मैले विश्वास लिएको छु। यदि यो तपाईँलाई चाहिँ यो भिडियो आफैलाई काम लाग्छ भने पनि मजाले हेर्नुहोस्। यदि तपाईँलाई यो भिडियो अहिले तत्काललाई चाहिँ काम लाग्दैन तर फ्युचरमा काम लाग्छ भने पनि हेर्नुहोस्। अथवा तपाईँलाई यो भिडियो काम लाग्दैन तर तपाईँको साथीभाइ, नातेदार अथवा कसैलाई काम लाग्छ भने हेर्नुहोस् र अनि उहाँहरू समक्ष चाहिँ तपाईँले यो भिडियो सेयर गर्नुहोस् अथवा जानकारी गराउनुहोस्। अनि मेरो यो युट्युब च्यानलमा गएर तपाईँहरूले चाहिँ मात्रै एउटा सब्सक्राइब एउटा क्लिक गरिदिनुहोस्, सब्सक्राइब बटनमा गएर एउटा क्लिक गरिदिनुहोस् र यो भिडियो मनपर्छ भने like and share and comment गर्न नभुल्नुहोला, ताकि मलाई आगामी दिनमा पनि यस्तै भिडियो बनाउनलाई एउटा उत्प्रेरणा अथवा हौसला मिलोस्। अब लागौँ विषयवस्तुतिर। नेपालबाट चाहिँ के के डकुमेन्ट ल्याउनु पर्छ त होइन? सुरुमा चाहिँ डिपेन्डेन्ट भिजा एप्लाई गर्दा नेपालमाबाट चाहिँ तयार गर्नुपर्ने डकुमेन्टको बारेमा चर्चा गरौँ। सुरुमा चाहिँ म्यारिज सर्टिफिकेट र अनि रिलेसनसिप सर्टिफिकेट, त्यसको चाहिँ ओरिजिनल कपी नै ल्याउनु पर्ने हुन्छ, एक एक प्रति होइन, ओरिजिनल कपी नै लिएर आउनुहोस्। त्यसपछि नेपालमा हुने जसको डिपेन्डेन्ट एप्लाई गराउँदै हुनुहुन्छ उहाँको नागरिकता फोटोकपी एउटा लिएर आउनुहोस्, पासपोर्टको फोटोकपी एक प्रति, अनि फोटो एक प्रति रङ्गिन, जुन चाहिँ अनुहार एकदम प्रष्टसँग देखिने, नाक कान प्रष्टसँग देखिने एउटा रङ्गिन फोटोकपी, एउटा फोटो। फोटोको साइज चाहिँ अलिकति फरक छ नेपालको भन्दा, यसको चाहिँ एउटा फर्मेटेड एउटा तोकिएको छ होइन। यसको चाहिँ हाइट 4 cm, wide भनेको चाहिँ लम्बाइ चाहिँ के अरे चौडाइ चाहिँ 3 cm अर्थात् 4 बाई 3 cm को फोटो एउटा मगाउनुहोस् है। त्यसरी जापानमा हुनेले चाहिँ अब न्युखनमा चाहिँ बुझाउनुभन्दा अगाडि तयार गर्नुपर्ने डकुमेन्टको बारेमा चर्चा गरौँ। सुरुमा चाहिँ जापानमा हुनेले चाहिँ हुने हस्बेन्ड अथवा वाइफ उहाँको चाहिँ एउटा जाइरो कार्डको फोटोकपी है, त्यसपछि जाइसेकु स्योमेसो जुन आफूले कम्पनीमा काम गर्दै हुनुहुन्छ उहाँ त्यस कम्पनीबाट तपाईँले फ्रीमा पाउनुहुन्छ। एउटा तपाईँले ओनेगाई गर्नुपर्ने हुन्छ। यो मैले चाहिँ मेरो श्रीमती अथवा श्रीमानलाई चाहिँ नेपालबाट चाहिँ जापानमा ल्याउन चाहेको डिपेन्डेन्ट भिजामा उहाँ त्यसको लागि चाहिँ मलाई जाइसेको स्योमेसो बनाइदिनु भनेर ओनेगाई गर्नुभयो भने सजिलैसँग बन्छ। त्यसपछि क्युरियो मेसाई है, चाहिँ 1, 2, 3 महिना अथवा सकेसम्म जति महिना 2 महिना 3 महिनासम्मको तपाईँले क्युरियो मेसाई राख्न सक्नुहुन्छ। होइन तपाईँसँग 1 महिनाको मात्र छ भने त्यो तत्काल 1 महिनाको क्युरियो मेसाईको फोटोकपी राखेर पनि तपाईँ फोटोकपी गरेर पनि बुझाउन सक्नुहुन्छ। त्यसपछि जापानमा हुनेको चाहिँ त्यो जाहिर कार्डको भइहाल्यो। अनि जापानमा हुने र नेपालमा हुने दुवैजनाको चाहिँ पासपोर्टको फोटोकपी तयार गर्नुहोस्। यो चाहिँ बुझाउँदाखेरि न्युखानमा बुझाउन जाँदाखेरिको आवश्यक पर्ने डकुमेन्टको कुरा पनि गर्दैछु है। पासपोर्टको फोटोकपी दुवैजनाको, त्यसपछि नागरिकताको फोटोकपी जो नेपालमा हुनुहुन्छ उहाँको चाहिँ नागरिकताको फोटोकपी एक प्रति पनि तयार गर्नुहोस् होइन, त्यो अगाडि पाइसकेको छ नेपालबाट, त्यसलाई पनि रेडी गर्नुहोस्। त्यसपछि सियाक्सो अथवा कुवाक्सोबाट चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ केही डकुमेन्टहरू, 3टा डकुमेन्ट निकाल्नुपर्ने हुन्छ। एउटा डकुमेन्टको चाहिँ मात्र 300 येन लाग्छ एक प्रति। एउटा ज्युमिन ह्यो, दोस्रो खाजे स्योमेस्यो अनि अर्को नोजे स्योमेस्यो, यो तिनवटाको चाहिँ निकाल्नु भयो भने 900 येन लाग्छ। यो खाजे स्योमेस्यो नोजे स्योमेस्यो कुनै कुनै अवस्थामा चाहिँ ननिक्लिन पनि सक्छ अथवा नबन्न सक्छ होइन। त्यो नबनेको केसमा चाहिँ तपाईँले ननिकाल्दा पनि हुन्छ होइन। सकेसम्म चाहिँ निकाल्ने प्रयास गर्नुहोस् होइन, निक्लिने अवस्थासम्म भएसम्म निकाल्नुहोस्। त्यसपछि दुवैजनाको चाहिँ यो म्यारेज सर्टिफिकेट र रिलेसनसिप सर्टिफिकेटको एक एक प्रति फोटोकपी गर्नुहोस्। यो चाहिँ बुझाउँदा जाँदा चाहिने कुरा होइन, यसरी रेडी गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले फर्म भर्दाखेरि चाहिँ फर्म भर्नको लागि चाहिँ होइन आफै चाहिँ डिपेन्डेन्ट हो अथवा नेपालमा बसेको व्यक्तिको विवरण भर्दा म आफै चाहिँ डिपेन्डेन्ट हो अर्थात् उहाँको सम्पूर्ण डिपेन्डेन्ट विवरण आफैले भर्दाखेरि चाहिँ सम्पूर्ण डिटेल चाहिँ नेपालमा हुने अथवा डिपेन्डेन्टमा जसलाई बोलाउँदै हुनुहुन्छ उहाँको चाहिँ सम्पूर्ण डिटेल तपाईँ यहाँ जापानमा हुनेले भर्नुपर्ने हुन्छ। उहाँको डिटेल चाहिँ तपाईँले पासपोर्ट अथवा नागरिकता हेरेर भर्न सक्नुहुन्छ होइन। अब लागौँ फर्म भर्नेतिर है। फर्म भर्ने चाहिँ तपाईँहरूलाई म वान बाई वान बताउने छु है, नम्बर वाइज बताउने छु। तपाईँ ध्यान दिएर सुन्नुहोला, मेरो भिडियो ध्यान दिएर हेर्नुहोला। सुरुमा 1 नम्बरमा छ नेसनालिटी अथवा रिजन, त्यो चाहिँ नेपाल अथवा काताकानामा नेपारू है। त्यसै गरी 2 नम्बरमा छ डेट अफ बर्थ, यो चाहिँ नेपालमा हुनेको है, जो चाहिँ डिपेन्डेन्ट भिजामा तपाईँले बोलाउँदै हुनुहुन्छ उहाँहरूको चाहिँ डेट अफ बर्थ। त्यसै गरी 3 नम्बरमा छ अनि नेम छ, नाम लेख्नुहोस् है। त्यसपछि 4 नम्बरमा सेक्स, मेल हो कि फिमेल हो होइन, वाइफ भए फिमेल अनि हस्बेन्ड हो भने मेल है। त्यसै गरी प्लेस अफ बर्थ, तपाईँको चाहिँ हस्बेन्ड अथवा वाइफ नेपालमा जो हुनुहुन्छ उहाँको चाहिँ कुन ठाउँमा जन्म भएको जिल्लाको नाम लेखिदिनुहोस्, भइहाल्यो। त्यसपछि 6 नम्बरमा चाहिँ म्यारिटल स्टाटस है, यो आरीमा अथवा म्यारिडमा सर्कल गरिदिनुहोस् अथवा मारु चिन्ह लगाइदिनुहोस् है। त्यसै गरी अकुपेसन, 7 नम्बरमा चाहिँ अकुपेसन छ। अकुपेसनमा चाहिँ तपाईँले नासी पनि लेख्न सक्नुहुन्छ, अर्थात् गाकुसे हो भने गाकुसे पनि लेख्न सक्नुहुन्छ है, अथवा तपाईँले खाली ठाउँ लेखेर पनि छोड्नु पनि हुन्छ अथवा नासी लेख्न पनि सक्नुहुन्छ है, त्यसमा केही फरक पर्दैन। त्यसै गरी 8 नम्बरमा चाहिँ होम टाउन सिटी होइन, होम टाउन अथवा सिटी कुन ठाउँको हो त्यो चाहिँ नागरिकता अथवा तपाईँले पासपोर्ट हेर्नुभयो भने पनि क्लियर हुन्छ, त्यही अनुसार लेख्नुहोस्। 9 नम्बरमा चाहिँ एड्रेस इन जापान भनेको छ। यो चाहिँ के लेख्नु भने जापानमा चाहिँ हुने हस्बेन्ड अथवा वाइफको चाहिँ एड्रेस कुन हो त होइन, कुन केन हो, कुन सी हो, के हो, सम्पूर्ण जाहिर कार्डको पछाडि लेखिन्छ, त्यही अनुसार सोनमा सारिदिनुहोस्। अनि टेलिफोन नम्बर छ भने राख्नुहोस्, सेलफोन छ भने तपाईँको आफ्नै मोबाइल नम्बर राखिदिनुहोस्। अनि 10 नम्बर चाहिँ पासपोर्ट नम्बर, 10को 1 नम्बरमा चाहिँ पासपोर्ट नम्बर है, पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ पासपोर्ट चाहिँ फेरि नेपालमा हुने जो चाहिँ डिपेन्डेन्ट एप्लाई गराउँदै हुनुहुन्छ उहाँको चाहिँ पासपोर्ट नम्बर लेख्नुहोस्। अनि त्यसपछि 10को 2 नम्बरमा चाहिँ त्यो पासपोर्ट कहिले एक्सपायर हुन्छ त त्यसको डेट लेख्नुहोस् है, 10को 2मा। त्यसै गरी छ अनि एक्सपायर हुने त्यो भएपछि 11 अनि 12 अनि तपाईँले 13 अनि 14 नम्बर चाहिँ भर्नु पर्दैन, यसलाई खाली ठाउँमै छोडिदिनुहोस्। यो चाहिँ तपाईँले खाली ठाउँ छोड्नु भयो भने हुन्छ। यदि तपाईँ नयाँ न्यू एप्लिकान्ट अथवा नयाँ तपाईँले चाहिँ भर्दै हुनुहुन्छ भने यो ठाउँ खाली छोडिदिनुहोस् है। यो अहिले खाली ठाउँ छोडेको को बारेमा पनि म पछि पनि बताउने छु। यो चाहिँ रिन्यू गर्नेको केसमा चाहिँ यो भर्नुपर्ने हुन्छ, के के लेख्ने त्यो चाहिँ म फेरि पछि बताउने छु। त्यसपछि आयो 15 नम्बर। 15 नम्बरमा चाहिँ क्रिमिनल रेकर्ड छ। यो चाहिँ इन जापान अर्थात् ओभरसिज होइन के छ होइन, यो चाहिँ नासी लेख्नुहोस्, नासीमै लेख्नु अथवा नोमा मार्क लगाइदिनुहोस्, सर्कल गरिदिनुहोस्, भइगयो। त्यति गर्नुभएपछि हुन्छ। अनि 16 नम्बरमा लागौँ। 16 नम्बरमा चाहिँ यो विभिन्न टेबलहरू दिएको छ है, कोलमहरू बनाएको छ। अनि यो चाहिँ के हो भने जापानमा को को छ त होइन, को को हुनुहुन्छ उहाँको डिटेल भर्नु भनेर यो कोलमहरू दिएको छ, त्यही अनुसार चाहिँ भर्नुपर्ने हुन्छ होइन। सुरुमा रिलेसनसिप होइन के हो त, हस्बेन्ड वाइफ के हो त, तपाईँको नेपालमा हुने जुन चाहिँ डिपेन्डेन्टमा एप्लाई गराउँदै हुनुहुन्छ उहाँसँग रिलेसनसिप के हो त, जापानमा हुनेसँग रिलेसन, नेपालमा हुने हस्बेन्ड हो भने जापानमा हुने वाइफ हो, तपाईँले त्यही अनुसार वाइफ हस्बेन्ड के हो रिलेसन लेख्न सक्नुहुन्छ होइन। त्यसपछि नेममा चाहिँ जापानमा हुनेले होइन के नाम हो त, उहाँको नाम लेख्नुहोस्, डेट अफ बर्थ पनि लेख्नुहोस्। अनि अर्को कोलममा छ अनि नेसनालिटी अथवा रिजन, त्यो चाहिँ नेपाल अथवा नेपालहरू भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि अनि जुन केमा लेख्नुहोस् भने अर्को चाहिँ प्लेस अफ इम्प्लोइमेन्ट अथवा स्कुल छ, तपाईँले चाहिँ कम्पनीको नाम लेख्नुहोस्। तपाईँ अलरेडी के वर्किङ भिजामा हुनुहुन्छ भने तपाईँले कम्पनीको नाम लेख्नुहोस् अनि तपाईँको जाइरो कार्ड नम्बर लेख्नुहोस्। त्यति गर्नुभएपछि भइगयो होइन। यो एउटा पहिलो पेज पूर्ण भयो। अनि दोस्रो नम्बरमा अब दोस्रो पेजमा लागौँ। यो चाहिँ 17 नम्बर छ है, दोस्रो 16 नम्बरसम्म हाम्रो कम्प्लिट भयो। अब लागौँ 17 नम्बर है। 17 नम्बरमा चाहिँ तपाईँको विवाहको दर्ता चाहिँ कुन ठाउँमा भएको हो, कुन डेटमा भएको हो भन्ने डिटेल भर्नुपर्ने हुन्छ। 17को 1मा चाहिँ जापानिज अथोरिटी, यदि जापानिज यो जापान गभर्मेन्टमा चाहिँ तपाईँको दर्ता छ भने अथवा के अरे यहाँ जापानमा बिहे गर्नुभएको हो भने चाहिँ 1 नम्बर भर्नुपर्ने हुन्छ। अन्यथा नेपालमै हो भने म्याक्सिममको नेपालमै हुन्छ। त्यही भएर तपाईँले 17 नम्बरको 2मा चाहिँ फरेन अथोरिटिजमा चाहिँ नेपाल गभर्मेन्ट इङ्ग्लिसमा लेखे पनि हुन्छ, केही फरक पर्दैन, नेपाल गभर्मेन्ट लेख्नुहोस्। डेट अफ रजिस्ट्रेसन, यो चाहिँ म्यारेज यो सर्टिफिकेट बनाउँदा कहिले चाहिँ डेट के अरे रजिस्टर गरिएको हो त्यसको डेट लेख्नुहोस्। त्यो चाहिँ तपाईँले म्यारेज सर्टिफिकेटमा हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ, त्यही अनुसार लेख्नुहोस्। अनि 18 नम्बरमा छ, 18 नम्बरमा चाहिँ सिधै गएर तपाईँले ग्यारेन्टरमा गएर एउटा बक्स, सानो बक्स छ, त्यसमा टिक मार्क लगाइदिनुहोस्। यसरी टिक मार्क लगाइदिनुहोस्, 18 नम्बर पनि कम्प्लिट भयो। त्यसपछि तपाईँले 19 नम्बर 20 नम्बर चाहिँ भर्नु पर्दैन है। 19 र 20 चाहिँ किन भर्नु पर्दैन भने तपाईँको चाहिँ यो 19 र 20 चाहिँ के हो भने यो यहाँ जापानमा चाहिँ के के एक्टिभिटिज गरेको छ, यो चाहिँ रिन्यू गर्ने केसमा चाहिँ भर्नुपर्छ होइन। जो चाहिँ नयाँ फ्रेस हुनुहुन्छ, फ्रेस एप्लाई गर्ने बेलामा चाहिँ यो भर्नु पर्दैन, 19 र 20 नभर्नुहोस्। 20 चाहिँ के भनेको छ भने लिगल रिप्रेजेन्टेटिभ भनेको चाहिँ यो वकिलको बारेमा लेख्नुपर्ने हुन्छ। यो वकिलले चाहिँ नगरेर तपाईँ आफै स्वयंले गरेको भएर यसको बारेमा केही लेख्नु पर्दैन, यसलाई पनि खाली ठाउँ छोडिदिनुहोस् है। त्यसपछि तपाईँले चाहिँ अर्को यो मुनि छ दुईवटा अन्डरलाइन लेखेको छ होइन, दुईवटा अन्डरलाइन तर्को, त्यसमा चाहिँ जापानमा जसले चाहिँ फर्म भरिदिनु भएको छ उहाँले आफ्नो सिग्नेचर लेख्नुहोस्। त्यसपछि डेट अनि कुन डेटमा चाहिँ फर्म भरेको हो त्यो डेटमा चाहिँ फर्म लेख्नुहोस्, के अरे त्यो डेटको चाहिँ त्यो फर्म भरेको डेटको चाहिँ यहाँ भर्नुहोस् है। त्यसै गरी लास्टमा चाहिँ अन्तिममा चाहिँ छ होइन agent or other authorise person भनेको छ। यसमा चाहिँ तपाईँले 1 नम्बरमा चाहिँ लामा, सरी मैले मेरो नाम भने, तपाईँको जो जापानमा हुनुहुन्छ उहाँले चाहिँ आफ्नो नाम लेख्नुहोस् होइन, त्यसपछि ठेगाना लेख्नुहोस्, अनि रिलेसन के हो, हस्बेन्ड वाइफ अरू के हो त्यो लेख्नुहोस्, अनि फोन नम्बर मोबाइल नम्बर के हो त्यो राख्नुहोस्। त्यतिले गर्नुभयो भने यो 2 नम्बरसम्म सक्यो होइन, यो 2 पेजसम्म सक्यो। अब लागौँ अब लास्ट पेज होइन, जम्मा 3 पेजको हुन्छ, 2 पेजसम्म सक्यो। अब लास्ट पेजमा चाहिँ सुरुमा चाहिँ name and residence card number of foreign to be supported अथवा एप्लिकान्ट भनेको छ होइन।
यसमा चाहिँ 1 नम्बरको चाहिँ 1को 1मा है, 1को 1मा तेस्रो पेजको 1को 1मा चाहिँ तपाईँले डिपेन्डेन्टमा कसलाई ल्याउँछ उहाँको नाम लेख्नुहोस्। जाइरो कार्ड नबनेको हुनाले त्यसलाई खाली ठाउँ नै छोडिदिनुहोस्, त्यसलाई सोनोमामा त्यतिकै छोडिदिनुहोस् है। 2 नम्बर छ सपोर्टरको बारेमा, जो जापानमा हुनुहुन्छ उहाँको डिटेलमा चाहिँ यहाँ भर्नुपर्ने हुन्छ है। जापानमा हुनेले आफ्नो नाम लेख्नुहोस्, 2को 1मा नाम लेख्नुहोस्, 2मा डेट अफ बर्थ, 3मा नेसनालिटी त्यो नेपाल भइगयो, त्यसपछि 4 नम्बरमा चाहिँ जाइरो कार्ड है, त्यसपछि 5 नम्बरमा चाहिँ स्ट्याटस अफ रेजिडेन्स भनेको छ। यो चाहिँ जाइरो कार्डमा लेखेको हुन्छ, यो जाइरो सिकाको भनेर होइन, त्यो चाहिँ सोनोमामा अथवा त्यो भए त्यहाँ भए अनुसारै त्यहाँ यहाँ सारिदिनुहोस्, कपी गरिदिनुहोस् तपाईँले, केही फरक परेन। पिरियड अफ स्टे चाहिँ जाइरो कार्डमा तपाईँको जाइरो जापानमा हुने हस्बेन्ड अथवा वाइफ उहाँको जाइरो कार्डमा चाहिँ कति इयरको चाहिँ तपाईँले भिजा पाउनुभएको, जाइरो कार्डमा कति इयरको पिरियड छ, 1 इयर, 3 इयर, 5 इयर कति छ त्यो त्यही अनुसार लेख्नुहोस्। अनि त्यसपछि 7 नम्बरमा चाहिँ आएर त्यो जाइरो कार्ड चाहिँ तपाईँको भिजा चाहिँ कहिले एक्सपायर हुँदैछ त्यसको जाइरो कार्डमा चाहिँ लास्टमा लेखेको हुन्छ होइन, त्यो लेखिदिनुहोस् सोनोमामा। 8 नम्बरमा चाहिँ रिलेसनसिप विथ the applicant भनेको चाहिँ तपाईँको खानके अथवा रिलेसन के हो त होइन, हस्बेन्ड भने हस्बेन्ड, वाइफ भने वाइफ, अरू केही हो भने त्यही अनुसारको तपाईँले भर्न सक्नुहुन्छ। त्यसै गरी 9 नम्बरमा चाहिँ तपाईँले कुन कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीको नाम अनि त्यो कम्पनीको ब्रान्च, त्यसपछि एड्रेस होइन, त्यसपछि फोन नम्बर अनि एनुअल इन्कम कति हो, 300 मान अथवा 350 मान अथवा 400 मान कति हो त्यो इन्कम तपाईँले आफ्नो किरो कति पाउनुहुन्छ त्यो अनुसार क्यालकुलेसन गरेर राख्न सक्नुहुन्छ। अब हामी करिब करिब अन्तिममा छौँ। त्यसै गरी लास्टमा चाहिँ दुईवटा अन्डरलाइन तानेको धर्को आउँछ कि लास्ट पेजमा होइन, लास्टमा त्यसमा चाहिँ जसले चाहिँ यो फर्म भर्नुभएको होइन, हस्बेन्ड वाइफ जसले हो उहाँको नाम लेख्नुहोस्। त्यसपछि हाङ्को हुन्छ, प्रत्येकसँग सबैसँग हाङ्को हुन्छ, त्यो एउटा हाङ्को एउटा सिल भनेको ठाउँमा हाङ्को हान्नुहोस्। त्यसपछि यो फर्म कहिले भर्नुभएको, फर्म भरेको डेट लेख्नुहोस्। यति गर्नुभएपछि चाहिँ यो एउटा सम्पूर्ण प्रोसेस भनौँ, यो नयाँ डिपेन्डेन्ट एप्लाईको चाहिँ एउटा सम्पूर्ण प्रोसेस सकिन्छ होइन। यदि तपाईँको चाहिँ यो पहिल्यै जापानमा चाहिँ डिपेन्डेन्ट भिजामा चाहिँ तपाईँले आफ्नो श्रीमती ल्याइसक्नु भएको छ अनि अब उहाँको चाहिँ रिन्यू गर्ने बेला भयो। रिन्यू गर्ने केसमा चाहिँ के गर्नुपर्छ भने फर्म भर्ने तरिका सम्पूर्ण उही हो, सेम हो। मैले अगाडि सुरुमा चाहिँ फर्स्ट पेजमा चाहिँ छोडेको थिएँ 11, 12, 13, 14 होइन, यो नम्बरहरू छोडेको थिएँ, 11 नम्बर छोडेको थिएँ। यो चाहिँ कौसिन गर्ने अथवा रिन्यू गर्ने बेलामा चाहिँ यो भर्नुपर्छ, यो चाहिँ खाली ठाउँ नछोड्नुहोस्। अब म यो कौसिन गर्ने बेला अथवा रिन्यू गर्ने बेलामा चाहिँ यो 11 नम्बर चाहिँ के भर्ने भन्ने बारेमा म बताउन गइरहेको छु। 11 नम्बरमा चाहिँ छ स्ट्याटस अफ रेजिडेन्स भनेको छ होइन। यसमा चाहिँ तपाईँले के भन्नुहोस् भने खाजुकु ताइजाई है, यो त तपाईँले हिरागानामा लेख्नुहुन्छ, खान्जीमा लेख्नुभयो अझै राम्रो, त्यतिमा पनि भएन भने तपाईँले इङ्ग्लिसमा डिपेन्डेन्ट भनेर लेख्नुहोस्। यो चाहिँ रिन्यू गर्ने केसमा है। पिरियड अफ स्टे चाहिँ योभन्दा अगाडिको चाहिँ कति वर्षको भिजा पाउनुभएको थियो, 1, 3, 5 कति हो त्यो लेख्नुहोस्। त्यसपछि डेट अफ एक्सपाइरेसन होइन, डेट चाहिँ अब कहिले सक्दैछ त्यो भिजाको होइन, अब एक महिना बाँकी सक्न छ कि कति छ त्यो जाइरो कार्ड हेरेर तपाईँले लेख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँ डिपेन्डेन्टको जाइरो कार्ड हेरेर तपाईँले त्यो भर्न सक्नुहुन्छ। अनि त्यसपछि जाइरो कार्ड नम्बर 12 नम्बरमा चाहिँ जाइरो कार्ड नम्बर भरिदिनुहोस् होइन, जाइरो कार्ड नम्बर जाइरो कार्ड हेरेर लेख्नुहोस्। अनि 14 नम्बरमा चाहिँ रिजन फर एक्सटेन्सन, अनि के को लागि चाहिँ यो कौसिन गर्ने हो त, त्यसमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भने आफ्नो हस्बेन्ड हो भने हस्बेन्ड अथवा वाइफ भने वाइफसँग चाहिँ म सँगै जापानमा बिताउन चाहन्छु भनेर लेख्न सक्नुहुन्छ। यो बुझ्नु यसको लागि चाहिँ निहोन्गोमा चाहिँ अब हस्बेन्ड छ भने चाहिँ हस्बेन्ड जस्तै हस्बेन्ड हो भने चाहिँ ओतोतो कुरासिताई कारा ओतोतो इस्योनी कुरासिताई कारा देश भनेर लेख्न पनि सक्नुहुन्छ, अथवा अन्य कुनै भाषा छ अथवा कुनै कुनै तरिका छ भने त्यसरी पनि लेख्न सक्नुहुन्छ। यति गर्नुभयो भने चाहिँ एउटा डिपेन्डेन्टको लागि चाहिँ कौसिन गर्ने एउटा प्रोसेस, एउटा फर्महरू चाहिँ सम्पूर्ण सकिन्छ। अनि बुझाउने बेलामा चाहिँ सुरुको नयाँको बेलामा चाहिँ नागरिकताको फोटोकपी बुझाएको थियो भने त्यो नागरिकताको फोटोकपीको ठाउँमा चाहिँ तपाईँले एउटा ऊ राख्नुपर्ने हुन्छ, के अरे जाइरो कार्डको फोटोकपी एउटा राखिदिनु पर्ने हुन्छ। डिपेन्डेन्टको एउटा जाइरो कार्डको फोटोकपी राखिदिनु भयो भने बुझाउनु पर्ने कागजको सम्पूर्ण एउटा ऊ सबै सकिन्छ। अनि यसरी तपाईँले बुझाउन जान सक्नुहुन्छ है। अनि नयाँ एप्लिकान्टको चाहिँ जो नेपालबाट चाहिँ यहाँ जापानमा चाहिँ एप्लाई गर्नुभयो होइन, यो न्युखानमा चाहिँ तपाईँले नयाँको लागि, यो नयाँ एप्लिकान्टको लागि सम्पूर्ण डकुमेन्टहरू फर्महरू बोकेर तपाईँ बुझाउन जानुभयो। बुझाउन जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ 4000को टिकट टाँस भन्न सक्छ अथवा किन भन्न सक्छ होइन। त्यसपछि किन भन्छ। अनि त्यसपछि सिनागावामै अझ सिनागावा जस्तो मेन ठाउँमा हो भने त तपाईँलाई छुट्टै हुलाक टिकट नकिन भन्न सक्छ। जस्तो यो चिबा न्युखानमा हो भने चिबा न्युखानले चाहिँ तपाईँको डकुमेन्ट बुझ्ने मात्र हो होइन। यहाँको सम्पूर्ण तपाईँको सम्पूर्ण डकुमेन्टहरू चाहिँ सिनागावासम्म चाहिँ पठाउने हुनाले त्यहाँसम्म तपाईँको डकुमेन्ट पठाउन लाग्ने हुलाक चार्जको एउटा टिकट त्यो पनि किन भन्न सक्छ। त्यो नयाँको केसमा चाहिँ तपाईँले 4-5 हजार रुपियाँ पैसा बोकेर जानु होला। त्यो भयो भने तपाईँलाई कुनै प्रब्लम हुने छैन है। अनि त्यसरी जानुभयो चाहिँ एप्लाई गर्नुभयो भने नयाँको चाहिँ कोहीको एक हप्तामा नै आएको छ, कोहीको 2 हप्ता, कोहीको 3 हप्ता, कोहीको 4 हप्ता होइन, कोहीको 1 महिना 3 महिना, यसरी पिरियडमा चाहिँ इलिजिबिलिटी लेटर आउँछ। जो चाहिँ जसको चाहिँ डिपेन्डेन्ट भिजा एप्लाई गराउँदै हुनुहुन्छ उहाँको नाममा चाहिँ एउटा इलिजिबिलिटी लेटर तपाईँको रुममा आइपुग्छ होइन। त्यो चाहिँ हुलाक मार्फतबाट आउँछ। त्यो लेटर अनि तपाईँले नेपालबाट ल्याउनु भएको म्यारेज सर्टिफिकेट ओरिजिनल अनि रिलेसनसिप सर्टिफिकेट ओरिजिनल अनि तपाईँको जाहिर कार्डको फोटोकपी अनि तपाईँको पासपोर्टको फोटोकपी, यो डकुमेन्ट जम्मा गरेर तपाईँले हुलाक कार्यालयबाट EMS सर्भिसबाट नेपालमा पठाउन सक्नुहुन्छ। नेपालमा चाहिँ EMS अथवा हुलाकबाट किन पठाउनु भने अन्यभन्दा यो माध्यम चाहिँ अलिक प्रभावकारी सस्तो छ, त्यसकारण चाहिँ यसबाट तपाईँले पठाउनुहोस्। यो मेरो चाहिँ तपाईँलाई रिकमेन्ड हो। अनि यसरी तपाईँले पठाउनु भएपछि नेपालमा हुनेले चाहिँ अब के गर्नु पर्यो भने त्यो डकुमेन्टहरू तपाईँले यहाँबाट पठाउनु भएको डकुमेन्ट अनि एक प्रति फोटोकपी, रङ्गिन फोटोकपी लिएर इमिग्रेसन के अरे नेपालमा चाहिँ जापान एम्बेसीमा गएर बुझाउनुहोस्। त्यहाँ गएर बुझाएको एक हप्तामा तपाईँलाई फेरि आउनु भन्छ। त्यो जाँदाखेरि चाहिँ डिपेन्डेन्टको अथवा नेपालमा हुनेले चाहिँ आफ्नो पासपोर्ट पनि सँगै लिएर जानुहोस्, नागरिकता पनि सँगै लिएर जानु होला। त्यो लिएर जानुभयो भने चाहिँ पासपोर्ट र चाहिँ के नागरिकता उहाँहरूले पासपोर्ट चाहिँ उहाँहरूले राख्छ होइन, एक हप्तापछि रिटर्न गर्छ। एक हप्ता रिटर्न गर्दा तपाईँहरूको चाहिँ जापानको भिजाको छाप लगाएर रिटर्न गर्छ। यो डिपेन्डेन्टको केसमा चाहिँ कुनै पनि यो इन्टरभ्यूहरू केही पनि नहुने भएकोले तपाईँहरू ढुक्कको साथ होइन मजाले गएर एप्लाई गर्न सक्नुहुन्छ। मतलब मजाले लगेर जापान एम्बेसी, नेपालमा भएको जापान एम्बेसीमा लगेर तपाईँले सम्पूर्ण डकुमेन्टहरू बुझाउन सक्नुहुन्छ। यति गरेपछि तपाईँको एउटा नयाँ डिपेन्डेन्ट एप्लाई गर्नेको चाहिँ एउटा सम्पूर्ण प्रोसेस सकिन्छ। अनि त्यसपछि यो जुन चाहिँ यो रिन्यू गर्नेको केसमा छ होइन, यसरी तपाईँ रिन्यू गर्ने केसमा चाहिँ मैले अगाडि बताएको डकुमेन्टहरू फर्महरू बुझाउनु भएपछि चाहिँ एक हप्ता एक महिना कतिवटा पिरियडमा चाहिँ उताबाट एउटा हागाकी आउँछ होइन। त्यो हागाकी र अनि 4000 रुपियाँ पैसा लिएर तपाईँ न्युखानमा जानुपर्ने हुन्छ। न्युखानमा जानुहोस् अनि 4000को चाहिँ एउटा टिकट काट्नुहोस्, हुलाक कार्यालयबाट टिकट किन्नुहोस् अनि त्यो लगेर चाहिँ तपाईँले बुझाउनुहोस्। बुझाउनु भयो भने नयाँ एउटा जाहिर कार्ड आउँछ। यो चाहिँ कौसिनको केसमा है। त्यो तपाईँले चाहिँ कौसिन गर्दाखेरि चाहिँ साथमा चाहिँ एउटा के पनि फर्म भर्नुहोस् भने यो चाहिँ वर्क पर्मिटको लागि एउटा फर्म भर्नुपर्ने हुन्छ होइन। त्यो फर्म पनि तपाईँले यो कौसिनको केसमा चाहिँ है, फेरि कौसिन केसमा चाहिँ तपाईँले यो फर्महरू सम्पूर्ण डकुमेन्टहरू भरेपछि सँगै चाहिँ एउटा वर्क पर्मिटको फर्म पनि सँगै लगेर सँगै बुझाउनुहोस्। त्यो गर्नुभयो भने चाहिँ नयाँ जाहिर कार्ड आउँदा चाहिँ त्यसमा चाहिँ तपाईँको वर्क पर्मिट पनि सँगै छ भनेर एकैचोटि आउँछ है। यति गर्नुभयो भने सजिलो हुन्छ, तपाईँले गरिरहेको काम चाहिँ सोनोमामा चुचुकी गर्न पनि हुन्छ है। यो रिन्यूको केस के अरे यो नयाँ एप्लिकान्टको केसमा चाहिँ यो तपाईँको गर्न मिल्दैन होइन, वर्क पर्मिट भर्न मिल्दैन। त्यो केसमा चाहिँ तपाईँले छुट्टै पछि जाहिर कार्ड आएपछि होइन, यहाँ जापानबाट आउनेपछि जाहिर कार्ड पाउँछ, जाहिर कार्ड पाएपछि इमिग्रेसनमा जानुपर्ने हुन्छ त्यो वर्क पर्मिटको लागि। वर्क पर्मिटको फर्म चाहिँ कसरी भर्ने भने म पछिल्लो अर्को भिडियोमा चाहिँ फेरि बताउने छु। आजको लागि मेरो भिडियो यति नै। अन्तिमसम्म मेरो यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अझसम्म तपाईँहरूले चाहिँ मेरो यो युट्युब च्यानलमा चाहिँ गएर सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि तपाईँहरूले अब चाहिँ सब्सक्राइब गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको लागि यति नै। हस्त धन्यवाद। हरिगतो गोजाइमास।